राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आज हिरासतमुक्त हुनुभएको छ। जिल्ला अदालत कास्कीको आदेशले उहाँ धरौटी बुझाएर रिहा हुनुभएको हो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचाउने मुद्दाका प्रतिवादी रहनुभएका लामिछानेसहित 6 जनाले धरौटी रकम बुझाएपछि आज साँझ रिहा हुनुभएको।
यसमा होइन क्या अब। त्यसमा हो, त्यसमा।
रवि लामिछानेको हकमा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा उक्त कम्पनीका संस्थापक सेयर धनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारेमा जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्ने बयान गरेको देखिएकोमा निज प्रतिवादीले एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814 अलिकति थोरै काटेको रहेछ, चेकको कारोबार भएको देखेको र निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुन् भन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखेको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको उक्त व्यक्ति रहेको देखिएको र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा बैङ्कको खातामा कारोबार विवरण अनुसार यो विभिन्न चेकहरू छन्। यसबाट चाहिँ अलिकति मैले थोरै स्किप गरेँ। ग्लोबल I'm ब्याङ्कको खातामा रु 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल I'm ब्याङ्कको खातामा सन् 2021 1/22मा जम्मा गरेको देखिन आएकोले सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल माथि उल्लेखित प्रमाणहरूबाट पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतका आधारमा धरौट रु 65 लाख नगदै वा सो बराबरको जेठा वा बैङ्क जमानत दिए लिई तारेकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुनुवा कुर्ची दिई थुनामा राख्न कारागार कार्यालय कास्की पठाइदिनु।
पूर्व गृहमन्त्री रवि लामिछाने समाचार आएको छ।
हामी धेरै खुसी छौँ, हामी एकदमै हर्ष छौँ। बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
रविले साधारण तारिकमा छोड्नुपर्ने हो, तर चाहिँ यो धरौटी राखेको
65 लाख धरौटी भन्ने छ नि त, के हो?
त्यो पनि धेरै हो, तर साधारण तारिकमा छोड्नु पर्ने थियो रवि लामिछाने।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएसँगै यति बेला समर्थकहरूमा खुसीको सीमा छैन। समर्थकहरू रवि लामिछानेको समर्थनमा यति बेला पोखराको कास्की जिल्ला अदालत परिसरमा नाराबाजी गरिराखेका छन्। जुन सहकारी ठगी र मा रवि लामिछाने विरुद्ध जुन कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो, उहाँ कार्तिक 2 गते काठमाडौँमा पक्राउ पर्नुभएको थियो र आज थुनछेक बहसपछि कास्की जिल्ला अदालतले रवि लामिछानेलाई रिहा गर्न आदेश दिएको हो।
अब किन घेर्न पर्यो?